आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 1 गते शनिबार, तदनुसार अगस्त 17 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्दिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सरसल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। बेचनतर्फका कानून व्यवसायीको बहस पूरा, जाहेरीवालाको तर्फबाट आइतबार बहस। कोशी नामकरण विरुद्ध जसपा नेपालले आन्दोलनका लागि बनायो संघर्ष समिति। मधेसका मुख्यमन्त्रीले मन्त्रीसँग गरे करार कार्य सम्पादन सम्झौता। सहकारी छानबिन विशेष समितिले गर्यो दिपेश पुनसँग सोधपुछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक संसदमा दर्ता। सकारात्मक सोचका साथ प्राप्त उपलब्धिलाई जोगाउनु पर्ने मन्त्री प्रकाश मान सिंहको भनाई। बैंक र ऋणीलाई हेर्ने कानून फरक बनाउनु पर्ने अर्थ समितिलाई गभर्नरको सुझाव। ईपीएसको हवाई टिकटमा वार्षिक 115 करोड रुपैयाँ अपचलन भइरहेको पूर्व मन्त्री अर्यालको दावी। र भलिबल खेलाडीलाई जनही 3 लाख दिने मन्त्री परिषदबाट निर्णय। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा तर्फका कानून व्यवसायीले आफ्नो बहस पूरा गरेका छन्। शुक्रबार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटा, महादेव यादव, अधिवक्ता पुरुषोत्तम अर्याल र मणिराज उपाध्यायले झाको तर्फबाट बहस गरेका छन्। अधिवक्ता यज्ञमणि न्यौपानेले जाहेरीवालाको तर्फबाट बहस गर्न खोजेपछि बेचन तर्फका कानून व्यवसायीले असहमति जनाए। न्यौपानेले बहस गर्न पाउनु पर्ने जिकिर गरेपछि न्यायाधीश तीर्थराज केसीले उनको वकालतनामा हेर्न आदेश गरेका थिए। यसअघि उनले प्रतिवादी रामशरण केसीको तर्फबाट बहस गरेको भेटिएको छ। जाहेरीवालाको तर्फबाट सरकारी वकिल कार्यालयका सन्तोष राज कटुवालले बहस गरेका छन्। जाहेरीवालाको तर्फबाट थप कानून व्यवसायीले बहस गर्न खोजेपछि न्यायाधीश केसीले इजलासमा भने मुद्दा हेर्दा हेर्दैमा राखेर अर्को दिन बहस सुन्छु। बहस अवधिभर बेचन इजलासमा चुपचाप बसिरहे। सेतै दाढी भएका झाले अदालतमा र प्रहरीमा इन्कारी बयान गरेका छन्। प्रतिवादी मध्येका रामशरण केसीले उनलाई 2 करोड रकमको चेक दिएको बयान दिएका थिए। बेचनले सो तथ्य अस्वीकार गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले कोशी प्रदेशको नाम खारेजीका लागि आन्दोलन परिचालन एवं समन्वय गर्न 9 सदस्यीय संघर्ष समिति गठन गरेको छ। कोशी प्रदेश नामकरणको विरुद्धमा भइरहेको राष्ट्रिय पहिचानको आन्दोलनलाई समन्वय गरी आन्दोलनलाई निर्णायक तहमा पुर्याउन उक्त समिति घोषणा गरिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। जसपा नेपाल कार्यकारिणी समिति सदस्य एवं पूर्व शान्ति मन्त्री रकम चेम्जोङको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गरिएको छ। आदिवासी जनजाति समुदायमा रुचाइएका र पहिचानवादी समुदायहरूबीच समन्वय गर्न सक्ने तथा आन्दोलनलाई परिणामसम्म पुर्याउन सक्ने क्षमता भएकाले चर्चित नेता चेम्जोङलाई आन्दोलनको कमान्डर तोकिएको अध्यक्ष यादवले बताए। संघर्ष समितिको सदस्यमा जसपा नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष दीपक याख्या, विदेश इन्चार्ज डाक्टर के के राई, संगठन विभाग सचिव लाक्पा शेर्पा, पहिचानवादी नेता राजकुमार राई, जयराम यादव, शशि लिङदेन, कुन्ता राई र मछिन्द्र बेगा रहेका छन्। यही साउन 27 गते सुरु भई 30 गते ललितपुरको साना गाउँमा सम्पन्न 4 दिवसीय जसपा नेपालको केन्द्रीय समितिको बैठकले उक्त संघर्ष समिति घोषणा गरेको थियो। यद्यपि केही सदस्यहरूको नाम थपेर बिहिबार समितिले पूर्णता पाएको छ। पूर्वी नेपालमा पहिचानका आधारित आन्दोलन समुदायगत र स्वयंस्फूर्त ढंगले हुँदै आए पनि पार्टीगत रूपमा कोशी प्रदेश नाम खारेजीको लागि कमान्डर तोकेर संघर्ष समिति गठन गरिएको यो पहिलो पटक हो। कोशी प्रदेशको नाम खारेजी गरी पहिचानको आधारमा प्रदेशको नामकरण हुनुपर्ने आवाज उठाउँदै आएका हरेक आन्दोलनको समर्थनमा जसपा नेपाल उभिँदै आएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश मन्त्री परिषद सदस्यहरूसँग कार्य सम्पादन सम्झौताका लागि करार गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार आयोजित कार्यक्रममा मुख्यमन्त्री सिंहले आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताका लागि करार पत्रमा हस्ताक्षर गराएका छन्। मुख्यमन्त्री सिंहले कार्य सम्पादन सम्झौताका लागि भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री, शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा, गृह संचार तथा कानून मन्त्री राजकुमार लेखी, स्वास्थ्य तथा जनसंख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह, अर्थमन्त्री सुनील कुमार यादव, खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जायसवाल, वन तथा वातावरण मन्त्री त्रिभुवन शाह, ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री शेष नारायण यादव र उद्योग वाणिज्य तथा पर्यटन मन्त्री शकिल मियासँग करार सम्झौता गराएका छन्। प्रादेशिक राजधानी जनकपुर धामबाट बाहिर रहेको श्रम तथा यातायात मन्त्री कौशल किशोर रायसँग भने कार्य सम्पादन सम्झौताको करार हुन सकेन। करारमा मन्त्रालयका नीतिगत विषयहरूलाई वार्षिक कार्यक्रमसँग आबद्ध गरेर कार्य सम्पादन सूचक र मुख्य नतिजा क्षेत्र सूचक खुल्ने गरी मन्त्रालयका संयन्त्र मार्फत भदौ 15 भित्र कार्य सम्पादन सहितको विवरण तयारी तथा स्वीकृत गर्नुपर्ने विषय उल्लेख छ। कार्य सम्पादन विवरणमा मन्त्रालयका कार्यक्रम, क्रियाकलापको सूची र कार्यान्वयनको समय सीमा उल्लेख रहनेछ। कार्य सम्पादन सम्झौता सम्बन्धी करारपछि मुख्यमन्त्री सिंहले कार्य सम्पादन सम्झौताका कारण मन्त्रालयका काममा प्रगति, पारदर्शिता र समयमा हुने बताए। उनले सम्झौता कार्यान्वयनबाट मासिक, चौमासिक तथा वार्षिक कार्य सम्पादन मूल्याङ्कन हुने भन्दै त्यसबाट मन्त्रालयमा काम भएका वा नभएका र नभएका कारण तथा जिम्मेवार व्यक्तिको पहिचान गर्न सकिने उल्लेख गरे। मुख्यमन्त्री सिंहले कार्य सम्पादन सम्झौताबाट कर्मचारीले दायित्वबोध गर्ने बताए। उनले भने यसबाट अधिकारीहरूको जिम्मेवारीसँगै पुरस्कृत तथा कारवाही हुने आधार तय हुनेछ। प्रदेशका प्रमुख सचिव लोकनाथ पौडेलले भदौ 15 भित्र कार्य सम्पादनका मुख्य सूचक तथा मुख्य नतिजा क्षेत्र निर्धारण सहितको विवरण तयार तथा स्वीकृति भएपछि सम्झौताको प्रक्रिया पूरा भएको मानिने बताए। उनले मन्त्रालयले गर्ने कामको स्पष्ट जानकारी जनतालाई हुने, मन्त्रालयलाई दिशाबोध हुने तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई कुन मन्त्रालयले कुन क्षेत्र केन्द्रित काम गरिरहेको र व्यवस्थित किसिमले काम भइरहेको वा नभइरहेको बारे अनुगमन गर्न सजिलो हुने जानकारी दिए। प्रमुख सचिव पौडेलले कार्य सम्पादन सम्झौताबाट समानुपातिक हिसाबले वितरण गरेर कुनै महिना काम नहुने र कुनै महिना धेरै काम हुने प्रवृत्ति निरुत्साहित हुने तथा भदौदेखि असारसम्म काम व्यवस्थित हुने बताए। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयका व्यवस्थापन र स्रोत सम्बन्धी उपराज्य मन्त्री रिचार्ड आर बर्मा बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अमेरिकी दूतावासका अनुसार शुक्रबार बिहान बर्मा नेपाल आइपुगेका थिए। उनलाई अमेरिकी राजदूत डिन थम्पनले स्वागत गरेका छन्। भ्रमणका क्रममा उनले नेपाल सरकारका नेतृत्वकर्ता, युएसआईडी नेपालका कार्यक्रम कार्यान्वयन साझेदार, चिया विज्ञ र नेपाली व्यवसायीसँग भेट्ने कार्यक्रम तय भएको बताइएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि संयुक्त राज्य बेलायतका राजदूत रोब फेनले भेट गरेका छन्। शुक्रबार बिहान खुमलटारमा भएको भेटमा राजदूत रोबले नेपालको शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन लागेकोमा खुसी व्यक्त गर्दै शान्ति प्रक्रियाको पूर्णताका निम्ति बेलायत सरकारको पूर्ण सहयोग रहने बताए। भेटमा अध्यक्ष प्रचण्डले नेपालको प्रतिनिधि सभाले पीडित मैत्री न्यायमा जोड दिँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको बताउँदै पीडित मैत्री न्याय र सम्मानका लागि आवश्यक पर्ने क्षेत्रमा बेलायत सरकारको सहयोग रहने विश्वास व्यक्त गरे। अध्यक्ष प्रचण्डले आफू सरकारको नेतृत्वमा रहँदा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन पहल लिएको बताउँदै विधेयक निष्कर्षमा पुग्दा त्यसले विश्व शान्तिका निम्ति समेत योगदान पुर्याउने बताए। उनले आफ्नो प्रधानमन्त्रीत्व कालमा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न विशेष पहल लिएको स्मरण गर्दै जलवायु न्याय लगायतका क्षेत्रमा नेपालले नेतृत्वदायी भूमिका खेलेको बताए। भेटका क्रममा अध्यक्ष प्रचण्डले गोर्खाजहरूले उठाउँदै आएका सवालहरू बेलायती सरकारबाट सम्बोधन हुने विश्वास समेत व्यक्त गरे। भेटमा राजदूत फेनले अध्यक्ष प्रचण्डको बलमा शान्ति प्रक्रियाले पूर्णता पाएकोमा बधाई दिँदै नेपालका लागि आवश्यक सहयोगमा बेलायतको सधैँ सहयोग रहने बताए। फेनले बेलायती नागरिकहरूमा नेपाली उत्पादनप्रति रुचि बढेको बताउँदै पारस्परिक सहयोग र व्यापारमा समेत साझेदारी बढाउन सकिने बताए। उनले प्रचण्डको कार्यकालमा लगानी अनुकूल कानून संशोधन र लगानी सम्मेलन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै नेपालमा वैदेशिक लगानी भित्र्याउन आफ्नो योगदान रहने बताए। भेटमा राजदूत फेनले बेलायती प्रधानमन्त्रीको तर्फबाट उनको नयाँ कार्यकालको लागि प्रेषित बधाई सन्देशको लागि धन्यवाद सहितको प्रेषित पत्र अध्यक्ष प्रचण्डलाई हस्तान्तरण गरे। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकारलाई जगेर्ना गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्।
उनले व्यवस्थाप्रति नकारात्मक सोच हावी भएको भन्दै सकारात्मक विचार आवश्यक रहेको उनले आए। काठमाडौँ स्थित पुतली सड़कमा रहेको कान्तिपुर सिटी कलेजले शुक्रबारदेखि आयोजना गरेको 17औं केसीसी एक्जिबिट 2024 को उद्घाटन समारोहमा बोल्दै मन्त्री सिंहले समाजमा नकारात्मक कुरामा मान्छेले बढी समय खेर फालिरहेको बताए। साथै उनले यो भएन ऊ भएन भनेर भन्न सजिलो ठान्ने तर जिम्मेवारीमा पुगिसकेपछि काम गर्न नसकिने परिपाटी रहेको बताए। उनले नेपालमा पढ्ने विद्यार्थीहरूको संख्या घट्दै गइरहेको र विदेशी नै क्रम बढिरहेको बताए। नेपालमा बसेर केही गर्छु भन्नु भावनाको विकास गर्न आवश्यक रहेको बताउँदै उनले स्वदेशमै बस्न सक्ने अवस्था सिर्जना गर्न नागरिकहरू नै उत्तरदायी भएर अधिकार संरक्षणमा जुट्नु पर्ने बताए। कस्तो खालको ऐन र नीति बनाउने हो, जनप्रतिनिधिलाई सुझाव दिनुहोला। सूचना प्रविधिको वा एआईको जमानामा आफूमा भएको सिप आदान प्रदान गर्न सक्नुपर्छ। ग्लोबल भिलेजको जमानामा देश छाडेर जानु पर्दैन उनको भनाइ थियो। पूर्व मन्त्री गणेश शाहले हरेक विद्यार्थीले गुरुको आशीर्वाद लिनुपर्ने बताउँदै ज्ञानवर्धक क्षेत्रमा विद्यार्थीहरू आकर्षित हुनुपर्ने बताए। आफ्नो ज्ञान विश्वमा जोड्न सुझाव दिँदै विद्यार्थीहरू सृजनशील र क्रियाशील हुन सुझाव दिए। उनले मुलुकबाट पञ्चायती र राजतन्त्र हटाउन सफल भए पनि गरिबी हटाउन नसकेको बताउँदै नेपाली विद्यार्थीहरूलाई विदेश जान रोक्नुपर्ने बताएका थिए। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा दर्ता भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले यो विधेयक प्रतिनिधि सभामा दर्ता गराएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र त्यसमाथि हुने छलफलका लागि पर्याप्त समय उपलब्ध गराउन विधेयक ल्याइएको अर्थमन्त्री पौडेलले बताए। उनका अनुसार बजेट प्रणाली बाहिरका सार्वजनिक निकायहरूबाट नेपाल सरकारलाई पर्ने थप आर्थिक दायित्वलाई व्यवस्थित गर्ने र बेरुजु फर्छौटलाई प्रभावकारी बनाउने बजेटको उद्देश्य रहेको छ। पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले फागुनमै अर्को आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्ने गरी 3 माघ 2080 मा अध्यादेश जारी गरेको थियो। अध्यादेश अनुसार तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत वर्ष फागुन 15 गते प्रतिनिधि सभामा चालू आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता पेश गरेका थिए, तर उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक आउन सकेको थिएन। त्यस बेलाको अध्यादेश अनुसार भएको व्यवस्थालाई प्रचलित कानूनलाई मिलाउने गरी वर्तमान अर्थमन्त्री पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक ल्याएका छन्। प्रचलित ऐनको दफा 11 मा बजेट तथा कार्यान्वयनको सिद्धान्त र प्राथमिकता सम्बन्धी व्यवस्था छ, जहाँ प्रत्येक वर्षको लागि बजेट पेश गर्नु भन्दा कम्तीमा 15 दिन अगाडि अर्थमन्त्रीले बजेटमा समावेश हुने कार्यक्रमका सिद्धान्त र आयोजना वा कार्यक्रमको प्राथमिकता संसदमा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। प्रत्येक वर्ष जेठ 15 गते अर्को आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। प्रचलित कानून व्यवस्थालाई बदलेर बजेट प्रस्तुत गर्नुभन्दा कम्तीमा 3 महिना अगावै बजेटको सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्नुपर्ने प्रस्तावित विधेयकमा रहेको छ। यस अनुसार प्रत्येक वर्ष फागुन 15 गते अगावै प्रतिनिधि सभामा अर्थमन्त्रीले अर्को आर्थिक वर्षको बजेटको प्राथमिकता र सिद्धान्त पेश गर्नुपर्ने हुन्छ। पूर्ववर्ती सरकारले ल्याएको अध्यादेशले गरेका व्यवस्थालाई निरन्तरता दिने गरी ल्याइएको विधेयकमा अन्य थप केही विषयवस्तुहरू समेत समावेश छन्, जसमा रकमान्तरण, स्रोतान्तर तथा कार्य संशोधन, वित्तीय हस्तान्तरण र खर्चको मापदण्ड, निर्देशिका वा दिग्दर्शन लगायतका विषय समावेश छ। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले ईपीएस मार्फत कोरिया जाने श्रमिकको टिकटको नाममा ठगी भइरहेको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता समितिको बैठकमा बोल्दै अर्यालले ईपीएस मार्फत कोरिया जाने श्रमिकको हवाई टिकटको नाममा वार्षिक 115 करोड रुपैयाँ अपचलन भइरहेको बताए। एकजना श्रमिकबाट हवाई टिकटको नाममा आधाभन्दा बढी पैसा लिने गरेको उनले बताए। 400 देखि 500 डलरमा पठाउन सकिन्छ, तर अहिले 895 डलर तिरेर श्रमिक जान बाध्य छन्। यसले वार्षिक 115 करोड रुपैयाँ श्रमिकको रकम अपचलन भइरहेको छ, अर्यालले भने। कोरियन सरकारले सीधा उडान मार्फत मात्रै कामदार लैजानुपर्ने शर्त राखेको जनाइएको छ, जसले गर्दा हरेक वर्ष कोरियन एयरलाइन्सले ईपीएस मार्फत कोरिया जाने श्रमिकलाई लैजाने गरेको छ। तर अर्यालले भने कोरियाले त्यस्तो कुनै शर्त नराखेको बताए। कोरियासँग कोभिडपछि गरिएको सहमतिमा बिहान 11 बजे भन्दा अगाडि कोरिया आइपुग्ने गरी कामदार पठाउन अनुरोध गरिएको उनले बताए। यही एयरलाइन्सबाट मात्रै ल्याउनु पर्ने भन्ने कहीँ सम्झौता छैन। कोरियाले बिहान 11 बजे अघि नै कामदार आइदियो भने सजिलो हुन्छ भन्ने मात्रै रहेको छ, त्यो बाहेक अरू केही छैन, उनले भने।
संयुक्त राज्य अमेरिकाको व्यवस्थापन र संसाधनका लागि उपविदेश मन्त्री रिचार्ड बर्माले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटघाट गरेका छन्। शुक्रबार अपराह्न उनीहरूबीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री देउवा र उपविदेश मन्त्री वर्माबीच नेपाल अमेरिका सम्बन्ध र सहयोग लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशबीचको सम्बन्ध र अमेरिकाद्वारा जारी विभिन्न परियोजना तथा एमसीसी लगायतका विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले काम नगर्ने संस्थालाई कारवाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा बोल्दै भण्डारीले वैदेशिक रोजगारमा जानु अघि श्रमिकलाई पूर्व प्रस्थान तालिम नदिने संस्थालाई कारवाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका छन्। वैदेशिक रोजगार विभाग र मातहतका निकायहरूबाट गरिएको अनुगमनको क्रममा पठाउँदै नपठाई हाजिरी मात्रै गरेको देखिएको थियो। त्यसपछि विभागले 46वटा संस्थालाई कारवाही गरेको थियो। कारवाही गर्दै उनीहरूलाई निलम्बन गरेको थियो। कारवाहीमा परेकाहरूले कारवाही फुकुवा माग गर्दै उनीहरूले नारा जुलुस गर्दै हिँडेको मन्त्री भण्डारीले बताए। अनुगमनको क्रममा टेबल कुर्सी समेत नरहेको भेटिएको थियो। त्यसपछि हामीले कारवाही गर्यौं। कारवाही गरेपछि स्पष्टीकरणका लागि समेत अवसर दिएका थियौं, तर कसैले पनि चितबुझ्दो जवाब दिएनन्। अहिले नाराबाजी गर्दै हिँड्नुभयो, मन्त्री भण्डारीले भने। समयमै ट्रान्सक्रिप्ट उपलब्ध गराउनु पर्ने लगायतका विभिन्न माग राख्दै त्रिभुवन विश्वविद्यालयका केही विद्यार्थीहरू प्रशासन शाखामै धरनामा बसेका छन्। ट्रान्सक्रिप्ट उपलब्ध गराउन ढिलाइ गरेको र नतिजा समेत असम्बन्धित विषयको प्रकाशित गरेको भन्दै बिहिबारदेखि त्रिवी प्रशासनमा धरनामा बसेका छन्। गत मङ्सिरमै ट्रान्सक्रिप्ट लिनका लागि निवेदन दिएका पटक पटक धाउँदा पनि त्रिभुवन विश्वविद्यालयले ट्रान्सक्रिप्ट उपलब्ध नगराएको, 6वटा विषयमा परीक्षा दिएको तर 11वटा विषयको नतिजा निकाल्ने जस्तो गैर जिम्मेवारी कार्य विरुद्धमा त्रिवीका आम विद्यार्थीहरू प्रशासनमा धरनामा बसेका छन्। अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की, सचिव उपदेश यादव, सञ्जीव चौधरी लगायतका केन्द्रीय नेताहरू धरना स्थलमा उपस्थित भई ऐक्यबद्धता जनाएका छन्। विद्यार्थीका जायज मागहरू यथाशीघ्र पूरा गर्न त्रिवीका सम्पूर्ण पदाधिकारी, कर्मचारी तथा सम्बन्धित निकायलाई आग्रह गर्दै विद्यार्थीको आन्दोलनलाई सफल बनाउनका निम्ति नेता उपदेश यादवले अपील गरेका छन्। प्रवीण दाहाल, ममता जोशी, अर्जुन बागले, आशिष शाक्य, बिना श्रेष्ठ, असल गैरे, कृष्ण साउद, प्रदीप भण्डारी लगायतका विद्यार्थीहरू धरनामा बसेका छन्। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा सिफारिस कान्ता रिजालको नाम फिर्ता भएको छ। रिजालले इजरायलको राजदूत रहेका बेला नेपालबाट लगेका एकजना सहयोगीलाई उतै छाडेर आएको उजुरीपछि उनको नाम फिर्ता भएको स्रोतले जनाएको छ। उनी विरुद्धको उजुरी अनुसार उनले लगेका दुई सहयोगी मध्ये एकजना मात्र स्वदेश फर्केको पाइएको छ। कूटनीतिक नियुक्ति पाउने व्यक्तिले दुईजनासम्म घरेलु सहयोगी विदेश लिएर जान पाउने व्यवस्था छ। त्यही व्यवस्था अनुसार रिजालले पनि दुईजना सहयोगी इजरायल लगेकी थिइन्, तर उनले एकजनालाई उतै छाडेको भन्ने आरोप लागेपछि उनको नियुक्तिबाट सरकार पछि हटेको छ। रिजाल सत्तारूढ नेपाली कंग्रेसको तर्फबाट अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएकी थिइन्। तत्कालीन सरकारले 11 जना राजदूत फिर्ता गर्ने क्रममा उनी पनि परेकी थिइन्। केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले गत असार 30 गते 18 देशमा राजदूत सिफारिस गर्दा रिजाल पुनः परेकी थिइन्। मन्त्री परिषदले सिफारिस गरे पनि सरकारले संसदीय सुनवाईका लागि पठाउँदा उनको नाम सूचीबाट हटाइएपछि उनी विरुद्ध उजुरी परेको खुल्न गएको छ। यता परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साललाई बेल्जियमका लागि नेपाली राजदूतमा सिफारिस गरिएको छ। मन्त्री परिषदको बैठकले लम्साललाई राजदूतका लागि सिफारिस गरेको हो। लम्साल 2080 मङ्सिर 29मा परराष्ट्र मन्त्रालयको सचिव नियुक्त भएकी थिइन्। उनी परराष्ट्र मन्त्रालयको पहिलो महिला सचिव समेत छिन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका दिपेश कुमार पुनसँग सोधपुछ गरेको छ। शुक्रबार पुनसँग सोधपुछ गरेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले जानकारी दिए। उनका अनुसार विशेष समितिको कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोग संलग्नका रूपमा आरोपित व्यक्तिहरूमध्ये शुक्रबार सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव दिपेश कुमार पुनलाई समितिले बैठकमा बोलाएर सोधपुछ गरेको छ। सहकारीको रकम अपचलनबारे छानबिन गरिरहेको संसदीय विशेष समितिले आरोपितसँग सोधपुछ गरिरहेको छ। गत जेठ 15 गते प्रतिनिधि सभाले सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरेको थियो। एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित 7 सदस्यीय छानबिन समितिमा एमालेबाट सरिता भूषाल, कंग्रेसबाट ईश्वरी देवी नेउपाने र दिलेन्द्र प्रसाद बडु, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रास्वपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान रहेका छन्। सुरुमा कंग्रेसका तर्फबाट बद्री पाण्डे सदस्य थिए। पाण्डे मन्त्री भएपछि उनको ठाउँमा बडु समितिको सदस्य भएका छन्। भारतका सीमा सुरक्षा बल महानिर्देशक एवं बोर्डर सेक्युरिटी फोर्सका प्रमुख दलजीत सिंह चौधरी नेपाल आउन लागेका छन्। नेपाल भारत सीमा सुरक्षा सम्बन्धी हुन लागेको 8औं बैठकमा भाग लिन उनी भदौ 6 गते नेपाल आउन लागेको बताइएको छ। सशस्त्र प्रहरी बलका आईजीपी राजु अर्यालको निमन्त्रणामा उनी नेपाल आउन लागेको बताइएको छ। 2 दिनसम्म उनी नेपालको भ्रमण गर्ने बताइएको छ। बैठकपछि विभिन्न उच्च स्तरीय भेटघाट पनि गर्ने जनाइएको छ। सीमामा हुने विदेशी घुसपैठ तथा अपराध लगायतको विषयमा बैठकमा छलफल हुने बताइएको छ। धनुषामा जलाद खोलाको पानीमा डुबेर 2 बालिकाको मृत्यु भएको छ। मिथिला बिहारी नगरपालिका 9 स्थित जलाद खोलामा डुबेर स्थानीय 9 वर्षीय स्मृति यादव र लक्ष्मीनिया गाउँपालिका 3 घर भई आफन्तको घर गएकी 10 वर्षीय सन्ध्या यादव रहेकी छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार नुहाउन गएकी 2 बालिकालाई खाल्डोमा जमेको पानीमा तैरिरहेको अवस्थामा देख्दा स्थानीयले निकालेका थिए। दुवैजनाको मृत्यु भइसकेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिका 3 बर्मझियामा तेल बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सुनसरीको हरिनगर गाउँपालिका 3 गौतमपुर बस्ने अन्दाजी 41 वर्षीय महेश कुमार मेहता र मोटरसाइकलको पछाडि सवार सोही ठाउँका 40 वर्षीय जयप्रकाश मेहताको मृत्यु भएको प्रहरीले जनाएको छ। महेशको घटनास्थलमा नै मृत्यु भएको छ भने दुर्घटनामा घाइते जयप्रकाशको कञ्चनरूप 12 स्थित धर्मेश्वर अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लैजाने क्रममा ज्यान गएको प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेले जानकारी दिए। पूर्वतर्फ जाँदै गरेको नेपाल आयल निगमको को 1 ख 7414 नम्बरको तेल बोक्ने ट्याङ्करले पूर्वबाट पश्चिम आउँदै गरेको प्रदेश 1 02047 प 1280 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यस्तै ट्याङ्कर चालक सिराहाको कर्जन्ना नगरपालिका 3 का अन्दाजी 32 वर्षीय मिथिलेश यादव समेत घाइते भएका छन्। उनको धर्मेश्वर अस्पताल ठेलियामा उपचार भइरहेको प्रहरीले जनाएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना काठमाडौँको आर्थिक सहयोगमा गौरमा निर्माण हुन लागेका कृषि तथा पशु सेवा केन्द्रको एक कार्यक्रमबीच शुक्रबार शिलान्यास गरिएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना काठमाडौँको आर्थिक सहयोगमा 2,40,30,000 रुपैयाँको लगतमा बन्न लागेको सो 3 तल्ले भवनको गौर नगरपालिकाका प्रमुख शम्भु शाहले शिलान्यास गरेका छन्। सो कृषि प्रयोगशालाबाट माटो परीक्षण, पोखरीको पानीको परीक्षण, बिउको परीक्षण, बाली तथा फलफूलमा लाग्ने रोग किराको परीक्षण, मलखाद परीक्षण हुने जनाइएको छ। पशु प्रयोगशालाबाट गोबर, पशुको रगत तथा पिसाब परीक्षण, पशुको शल्यक्रिया, कृत्रिम गर्भाधारण, पशुको अल्ट्रासाउन्ड, एक्सरे लगायतका काम हुने प्रमुख प्रशासकीय अधिकृत सुभाष कुमार ठाकुरले बताए। सो भवन निर्माणका ठेक्का सम्झौता सीएम कन्स्ट्रक्सन जोरपाटी काठमाडौँले पाएका छन्। सो भवनका लागि 2,30,40,000 रुपियाँको सम्झौता गरिएको छ। सो प्रयोगशाला भवनमा कोठा संख्या 10 वटा रहेकोमा 2082 साल वैशाख मसान्तभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। उक्त भवनको भुइँतल्लामा कृषि र पशुको अत्याधुनिक ल्याब, पहिलो तल्लामा 50 जना अट्ने सभाकक्ष र दोस्रो तल्लामा अतिथि गृह रहने प्रमुख प्रशासकीय अधिकृत ठाकुरले बताए। सर्लाहीका अधिकांश विद्यालयमा न्यूनतम शिक्षक दरबन्दी अभावले पठन पाठन प्रभावित भएको छ। जिल्लाका अधिकांश विद्यालयमा न्यूनतम भन्दा पनि धेरै कम शिक्षक दरबन्दी छ। हाल जिल्लामा एक शिक्षक बराबर 117 जना विद्यार्थी छन्। शिक्षक दरबन्दी पर्याप्त नभएका कारण कक्षा 5 सम्मका विद्यार्थीलाई 2 जना मात्रै शिक्षकले पढाउनु परेको गोडैता नगरपालिका 2 जयपुरमा रहेको जनता आधारभूत विद्यालयका प्रधानाध्यापक गर्भु महतोले गुनासो गरे। शिक्षा विकास तथा समन्वय इकाइका अनुसार शिक्षकको दरबन्दी न्यूनतम आवश्यकताको पनि आधा भन्दा कम छ। जिल्लामा 447 वटा सामुदायिक, 198 वटा संस्थागत र 72 वटा धार्मिक विद्यालय सञ्चालनमा रहेको शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीका प्रमुख तारापति खरेलले जानकारी दिए। शिक्षा समन्वयको तथ्याङ्क अनुसार प्राथमिकदेखि उच्च प्राथमिक तहसम्म 1710 वटा स्वीकृत शिक्षकको दरबन्दी र 693 वटा अनुदान राहत शिक्षक गरी कुल 2388 वटा मात्र दरबन्दी कायम छ। विद्यार्थी र विद्यालयको अनुपातमा कम्तीमा जिल्लामा दुवै प्रक्रियाबाट न्यूनतम 5327 वटा शिक्षक दरबन्दी आवश्यक रहेको कार्यालय प्रमुख खरेलले बताए। शिक्षक दरबन्दी अभावका कारण जिल्लामा अधिकांश विद्यालय संकटमा परेको उनको भनाइ छ। आन्तरिक स्रोत जुटाउन सक्ने केही पालिकाले शिक्षक राखेका छन्, उनीहरूको अवस्था राम्रो छ, बाँकीको अवस्था नाजुक छ, उनले भने। शिक्षक पर्याप्त नभएका कारण पठन पाठन प्रभावित भएको हरिपूर्वा नगरपालिका स्थित केश्वर गरिब जनता माध्यमिक विद्यालयका छात्र रामविश्वास रायले गुनासो गरे। विद्यालयमा धेरै शिक्षकको अभाव छ, किताब पढ्नै नपाई परीक्षा दिनु परेको उनले भने। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्क र ऋणीलाई हेर्ने कानून फरक हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा गभर्नर अधिकारीले यस्तो बताएका छन्। उनले ऋणीसँग ब्याङ्कर समेत जेल जाने स्थिति बनेको भन्दै ब्याङ्किङ कसुर सम्बन्धी कानून फरक फरक बनाउनु पर्नेमा जोड दिए। गभर्नर अधिकारीले ब्याङ्करले व्यवसाय चल्छ कि चल्दैन भनेर ऋण दिने निर्णय गर्दा ब्याङ्कको पैसा ऋणीले लैजाँदा पनि ऋणी र ब्याङ्करलाई एकै ठाउँमा राखेर हेरिएको बताए। अहिले धेरै ब्याङ्करहरू ऋणीसँग जेल जानुपर्ने स्थिति आएको उनको भनाइ छ। गभर्नर अधिकारीले कानून कार्यान्वयनको क्रममा आफूले सो विषय बोल्न नमिल्ने भए पनि कानून निर्माणको क्रममा भन्न पाउनुपर्ने बताए। उनले ऋणी र ब्याङ्करलाई छुट्याउने कानून आवश्यक रहेको बताए। ब्याङ्करमाथि ऋणीले ऋण लिने समयमा मिलेमतोमा लिएको भन्ने मात्रै ब्याङ्करलाई पनि अनुसन्धान गर्नुपर्ने व्यवस्था राख्नुपर्ने उनको सुझाव थियो। गभर्नर अधिकारीका अनुसार अहिले ब्याङ्कहरूमा कर्मचारीले खल्तीबाट कलम ननिकाल्ने स्थिति रहेको बताए। उनले ऋण दिएर किन आफूलाई जोखिममा पार्नु भन्दै काम गर्न ब्याङ्करहरू डराइरहेको बताए। ब्याङ्क विरुद्ध गतिविधि गर्नेलाई कारवाही गर्नुपर्ने उनको धारणा थियो। उनले ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध गतिविधि गर्नेलाई पनि ब्याङ्किङ कसुर अनुसार कारवाही गर्नुपर्नेमा जोड दिए। वित्तीय स्थायित्व विरुद्ध अघि बढ्ने जो कोही कारवाहीको भागीदार हुनुपर्ने उनले बताए। उनले पैसा नतिरो भन्ने अभियानले अहिलेसम्म पनि असर पारिरहेको भन्दै यस्ता गतिविधिलाई रोक्न कानून बनाउने अवसर समेत भएको बताएका थिए। उनले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन 2080 लाई पुनर्लेखन गर्नुपर्ने बताए। उनले वित्तीय स्थायित्व विरुद्ध सामाजिक सञ्जाल र संगठित रूपमा भइरहेका गतिविधिलाई कारवाही गर्ने व्यवस्था आवश्यक रहेको भन्दै विधेयक पुनर्लेखन गर्न सुझाव दिए। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न पदका लागि आवेदन आह्वान गरेको छ। ब्याङ्कले एक सूचना जारी गर्दै सहायक निर्देशक 34 जना, सहायक 13 जना र सहायक सूचना प्रविधि 5 जनामा आवेदन आह्वान गरेको छ। ब्याङ्कमा रिक्त रहेका पदहरू खुला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट मिति 2081 साउन 32 गते विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा ब्याङ्कले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, तोकिएको अन्य कागजात सहित आगामी भदौ 20 गतेसम्म आवेदन दिन सकिने सूचनामा उल्लेख छ। अर्थ मन्त्रालयले 100 दिनमा सम्पादन गर्ने कार्यहरूको कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा मुलुकको समग्र अर्थतन्त्र सुधारको लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने, दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तयार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी परिचालन गर्नेछ। यसैगरी आन्तरिक राजस्व परिचालन रणनीति 2081 कार्यान्वयन सुरु गर्ने, भन्सार मूल्याङ्कनलाई कारोबार मूल्यमा आधारित बनाउन रणनीति तयार गरी लागू गर्ने, भन्सार महसुल नियमावली 2081 तर्जुमा गर्ने, गत आर्थिक वर्षमा विधि सम्मत रूपमा सिर्जित दायित्व यकिन गरी भुक्तानी गर्ने रहेका छन्। कार्ययोजनामा उपभोक्ताले डिजिटल माध्यमबाट गरेको खरिदको भुक्तानीमा 10% मूल्य अभिवृद्धि कर फिर्ता दिने कार्य प्रारम्भ गर्ने, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्रको अभौतिकीकरण गर्ने उल्लेख छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने कार्यविधि 2081 तयार पारी लागू गर्ने, बहुवार्षिकीय ठेक्काका लागि आर्थिक अर्थ मन्त्रालयबाट भएको स्रोत सहमति, विषयगत मन्त्रालय निकायले लगाएको ठेक्का र तिर्नुपर्ने बाँकी दायित्वको विवरण यकिन गर्नेछन्। वार्षिक 25 करोड़ रुपियाँ भन्दा बढीको कारोबार गर्ने थप 200 करदाताको कारोबारलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गर्ने, तातोपानी भन्सार कार्यालयमा लगेज तथा भेहिकल स्क्यानर मेसिनको प्रयोग सुरु गर्ने लगायतको रहेका छन्। अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले कार्ययोजनाको कार्यान्वयनले नीतिगत, कानूनी र सेवा प्रवाहमा सुधार हुनुका साथै स्रोत तथा खर्च व्यवस्थापन, वैदेशिक सहायता परिचालन लगायतमा थप उपलब्धि हासिल गर्न सकिने बताएका छन्। शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। शुक्रबार सुन तोलाको 900 ले घटेर तोलाको 1,49,600 मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि बिहिबार सुनको मूल्य तोलाको 1,50,500 पुगेको थियो। त्यस्तै चाँदीको मूल्य भने बढेको छ। चाँदी प्रति तोला 20 रुपियाँले बढेर 1760 मा कारोबार भएको महासंघले जनाएको छ। सरकारले कभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा दोस्रो भएका नेपाली खेलाड़ीहरूलाई जनही 3 लाख दिने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले भलिबल खेलाड़ीहरूलाई उक्त रकम दिने निर्णय गरेको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले काभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा दोस्रो भएका खेलाड़ीहरूलाई पुरस्कारका लागि युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारलाई सिफारिस गरेको थियो। साउन 17 गतेदेखि 23 गतेसम्म सञ्चालन भएको प्रतियोगिताको लीग चरणमा नेपालले श्रीलंका, मालदिप्स र भारतलाई पराजित गरेको थियो। त्यस्तै सेमिफाइनलमा इरानलाई पराजित गरी फाइनल पुगेको नेपाली टिम भारतसँग पराजित हुँदै उपविजेता बनेको थियो। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलंका, इरान र मालदिप्स सहभागी थिए। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।